टासी देलेक, मेरो नाम चाहिँ फुर्दुकी शेर्पा। अनि म चाहिँ योभन्दा केही दिन अगाडि मैले मनाङ जिल्लाको नार्फु गाउँपालिकाको हिमलुङ हिमाल 7126 मिटरको उचाइको हिमाल मैले यसपालि सफल भएँ। त्यसमा चाहिँ हाम्रो चाहिँ यो दोर्जी अर्गनाइज चाहिँ दोर्जी एडभेन्चर अनि हाम्रो चाहिँ 100% वुमेन एक्सपिडिसन मैले यहाँबाट सुरु गरेको थिएँ। त्यो मैले सफल भएर आउन सकेँ। त्यो मेरो लागि मात्रै नभएर सिङ्गो नेपालको एकदमै खुसीको खबर हो जस्तो लाग्छ मलाई चाहिँ। अनि एकदमै गर्वको कुरा पनि हो, होइन। अब मैले अब यहाँबाट अस्ति चाहिँ मलाई चाहिँ एकदमै डर लागिरहेको थियो। त्यो मेरो फर्स्ट टाइमको हिमाल थियो, मैले अहिलेसम्म नचढेको। सुन्नु पनि मैले लगभग धेरै वर्ष भएको छैन यो हिमलुङ हिमाल त्यस्तो छ भनेर सुनेको पनि धेरै थिएन। अनि त्यो भएर मैले एकदमै ठुलो रिस्क, ठुलो च्यालेन्ज बोकेर गएको थियो। अनि त्यसपछि अब जाँदा जाँदा हाम्रो टिमवर्क चाहिँ एकदमै राम्रो भएको थियो। हाम्रो जुन चाहिँ अर्गनाइज गर्ने, अर्गनाइजदेखि लिएर हाम्रो टिम, मेरो क्लाइम्बिङ, म चाहिँ क्लाइम्बिङ गाइडमा गएको थिएँ भने मेरो क्लाइम्बिङ पार्टनर बहिनीहरू एकदमै, सबैजना बहिनीहरू एकदमै बलियो र जति पनि कुराहरू एक अर्काले सेयर हुने, सबैभन्दा खुसी लाग्यो मलाई। मैले अब सोचेको पनि थिएन यसरी सेयर हुन्छ कुराहरू, एकदमै सेयरिङ भएर एकदमै टिमवर्क राम्रो हुन्छ भनेर मैले सोचेको थिएन। किनभने त्यो 20 वर्षको बहिनीहरू अहिलेसम्म त्यस्तो हिमालको, त्यस्तो हिमालमा त्यसरी काम गर्नु सक्छ होला जस्तो पनि सोचेको थिएन। एकदमै वान अफ the best, एकदमै बलियो भनेको कुराहरू एकदमै अब एजुकेटेड पनि छ उनीहरू हुनु त एकदमै। अनि त्यही भएर भनेको कुराहरू एकदमै ओके गर्नुपर्छ, हुन्छ, हामीले सक्छ, के गर्नुपर्छ भनेर एकदमै टच भएर हामी एक्लै अर्कोलाई एट्याच भएर काम गर्नु सफल भयो। अनि अब टिममा चाहिँ हामी चाहिँ यहाँबाट हामी सुरुमा जाँदा चाहिँ हामी पाँचजना दिदीबहिनीहरू चाहिँ नेपाली, अनि हाम्रो चाहिँ क्लाइन्ट्सहरू चाहिँ जम्मा चाहिँ चारजना बरिजेलको हुनुहुन्थ्यो। अनि हाम्रो चाहिँ माथि फेरि नार्फुकै दिदी दुईजना हामीले चाहिँ लोकल हाम्रो किचन, लोकल किचनमा लगेको थियो। हाम्रो कुकको सपोर्टमा दुईजना दिदीहरू पनि लगेको थियो। उनीहरू पनि एकदमै अब काममा चाहिँ एकदमै हो, काममा चाहिँ उनीहरू पनि एकदमै बलियो थियो, किनकि उहाँहरू भनेको हामीले पहिले चिनेको पनि थिएन, अनि यही कामको सिलसिलामा चिन्नु मौका पाएको थियो। उहाँहरू पनि एकदमै हामीले जे जे जुनै काम आए पनि नाइ चाहिँ भन्दै नभन्ने खालको थियो। उनीहरू पनि एकदमै बलियो। अब कुनै बेला हाम्रो टिमले गर्दा अब सामान नउठ्ने, त्यस्तो भएको बेला हामीले क्यामन पनि लगे, क्यामन पनि कति दुई तिनचोटि हामीले सामानहरू ओहोरदोहोर गर्नुले लगेको थियो। उहाँहरू पनि धेरै बलियो थियो। अब हामीले चाहिँ अक्टोबरको, हामी यहाँबाट स्टार्ट चाहिँ हामीले अक्टोबरको 8 तारिक गरेँ। अनि हाम्रो सफल चाहिँ अक्टोबरको 26 तारिक बिहान, बिहान भन्नाले दिउँसोको 2 बजे। किनभने एकदमै क्लाइन्ट्सहरू एकदमै थाके थियो, किनभने हिमाल चाहिँ एकदमै टेक्निकल नभएर हिँड्नुको लागि चाहिँ सजिलो हो भने कहीँ नभएको हावा चाहिँ त्यहाँ चल्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो हिमलुङ मैले सोचेको र देखेको र सोचेको चाहिँ एकदमै फरक रहेछ। म त गफ गर्ने हो भने त मलाई त एभरेस्ट चढ्नुभन्दा पनि धेरै डर लाग्यो, एभरेस्ट चढ्नुभन्दा पनि धेरै गाह्रो जस्तो लाग्यो। किनभने अब भाग्यले होला मलाई एभरेस्ट चढ्दाखेरि त्यस्तो गाह्रो चाहिँ भएको थिएन, किनभने त्यतिखेर म आफै क्लाइम्बर भएर गएको हो। म आफै एउटा हुन्छ नि, मैले चाहिँ एउटा गाइडको दायित्व बोकेर जाने र म आफै क्लाइन्ट्स भएर जानेमा चाहिँ अलिकति फरक, अलिकति होइन धेरै फरक। किनभने म क्लाइन्ट्स भएर एभरेस्ट चढ्नु जाँदा सबै मेरो गाइडहरूले गरिदिनु भयो भने यसपालि त्यही ठ्याक्कै त्यसको अपोजिट मैले गाइड गरेर मैले क्लाइन्ट्सले टेक केयर गर्नुपर्दा चाहिँ धेरै जे होस् अब मैले चाहिँ मेरो अहिले त्यतिखेर पनि मैले धेरै त मैले त्यस्तो ओहरूले गाह्रो रहेछ भनेर मैले सोचेको थिएँ, तर त्यति अहिले म महसुस गर्छु कि त्यतिखेर मेरो गाइडहरूले चाहिँ मलाई जुन चाहिँ एभरेस्टको समिटमा पुऱ्याउने, आमा डब्लुको समिटमा पुऱ्याउने मेरो शेर्पाहरूले चाहिँ यति दुःख गरेछ भने चाहिँ मलाई अहिले महसुस आइरहेछ। किनभने होइन मैले चाहिँ म आफैले अब यसपालि मैले जस अब पिकहरू त नर्मली म पिकहरू त धेरै चढिरहेको हुन्छ, तर मैले एक्सपिडिसन अब 7000 माथि भनेको त अब त्यो त ठुलो माउन्टेन हो। त्यो भएर त्यहाँ मैले गाइड गर्ने र पहिले मलाई गाइड गरेकोमा चाहिँ मैले अब अहिले चाहिँ मैले ठ्याक्कै अब धेरै छङ्लङ्गै छुट्याउन सक्यो। किनभने हामी शेर्पा भएर जाँदाखेरि चाहिँ त्यहाँको जिम्मेवारी अब म आफै भोक लाग्यो भन्न नपाउँदो रहेछ। मैले पहिले क्लाइन्ट्सलाई टेक केयर गर्नुपर्ने, अनि त्यसपछि आफू सास फेर्नु पाएको छैन, क्लाइन्ट्सलाई तिमीहरूको सिचुएसन के छ, तिमीहरूले कस्तो छ भनेर क्लाइन्ट्स टेक केयर गर्नुपर्दा, अनि हरेक कुराहरूमा चाहिँ आफै गाइड गरेर जाने र क्लाइन्ट्स भएर जानेमा चाहिँ डिफ्रेन्ट रहेछ भन्ने चाहिँ मैले यसबारे थाहा पायो। अनि जस अब जे भए पनि मैले एउटा नयाँ इतिहास राख्नु पायो, त्यो नै मेरो लागि मेरो लाइफमा एकदमै ठुलो सफलता। अब मैले मात्रै नभएर मेरो टिमले एकदमै मेरो अब म क्लाइम्बिङ गाइड भयो भने मेरो चारजना बहिनी एकदमै बलियो थियो। मलाई अचम्म लाग्छ, हामी छोरी मान्छे, अब छोरी मान्छेले चाहिँ ए कामहरू छोरी मान्छेले गर्नु सक्दैन, छोरी मान्छे केटी मान्छेले के गर्नु सक्छ र भन्छ। मेथा भन्ने ठाउँमा मेथाको उकालोमा मेरो एकजना बहिनीले, उसको नाम चाहिँ निमा जाङमो शेर्पा भन्छ, उसले 70-75 किलोको एकजना क्लाइन्ट चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ जुन चाहिँ सपोर्टर ग्रुप थियो, उनीहरू चाहिँ सपोर्टर ग्रुपमाथि जस्ट बेस क्याम्पसम्म जाने मात्रै थियो। ऊ हिँड्नु नसकेर राति झनै 6:30-7 बजीतिर उसले बोकेर माथि आउनुभएछ। त्यो मलाई मेरो लागि एकदमै कस्तो भनेर अब सोच्नै नसक्ने कुरा। त्यो मैले बेस क्याम्प देखेँ, हामी यहाँबाट गयो, गएपछि अब सपोर्टरहरू सबैजना एकदमै हाम्रो चाहिँ त्यो दोर्जी एडभेन्चरले चाहिँ यसपालि नयाँ अर्गनाइज गर्नुभएको हो। त्यो नयाँ अर्गनाइज गर्ने उसको सुरुदेखि नै एकदमै काम गर्ने तरिकाहरू राम्रो रहेछ। ऊ किनभने एकदमै पोजिटिभ मान्छे। हुनु त म आफ्नै गाउँले हो, तर मैले सोचेको भन्दा पनि एकदमै भाइ एकदमै त्योभन्दा पनि राम्रो, ऊ अलरेडी नै राम्रो त छ, तर एकदमै काम गर्ने तरिकाहरू उसले चाहिँ कुनै कम्प्लेन नहुने गरेर काम गरेको थियो। अनि त्यसपछि हामी बेस क्याम्प पुग्यो। बेस क्याम्प पुगेपछि चाहिँ ठ्याक्कै पूजा गर्नु टाइममा पनि हामीले आफ्नै ड्रेस लाएर आफ्नै वेशभूषालाई सम्मान गरेर पूजा गरेँ। पूजा गरेपछि चाहिँ त्यहाँबाट पूजा गर्ने समय मलाई ठिकै थियो, अब रमाइलो भइरहेको थियो, ए मलाई त त्यो सपना जस्तो भइरहेको थियो। जब पूजा गरेर म मेरो आफ्नो जिम्मेवारी अब म गाइड भएर चाहिँ अब क्लाइम्बिङतिर जाँदा चाहिँ ठ्याक्कै अलिकति जस आफूमाथि ठुलो जिम्मेवारी थियो। अनि त्यहाँबाट चाहिँ म एकदमै 100% अब चाहिँ मैले चाहिँ अब गर्नुपर्छ, मैले चाहिँ अब यो अलिकति भन्नुलाई अब अलिकति मैले चाहिँ ठुलो जिम्मेवारी, म माथि धेरै ठुलो जिम्मेवारी छ, मैले चाहिँ यो गर्नुपर्छ भनेर मैले माइन्ड मेकअप ठ्याक्कै।